हाम्रो यो सानो देशको प्रधानमन्त्री मन्त्रीले जति टाउको दुखाएर जति चिन्ता लिएर जे गरे पनि हुन सक्ने केही होइन। हामी भारतमा आश्रित हो, भारतले दियो भने खाने हो, नदियो भने नखाने हो, के फरक पर्यो?
होइन, यस्तै सोचले त हामी बिग्रेको। भारतलाई गाली पनि गर्छौँ, हो कि होइन?
हो।
भारतीय दलाल पनि भन्छन् हामीलाई, हो कि? र फेरि भारतले हामीलाई नदिएर के गर्छ त पनि भन्छौँ, हो कि?
हो।
तर के छ भने बराबरी हाम्रो हक त माग्नुपर्छ नि। यही हक नमागेको हुनाले यो भएको हो। मैले बालेनको जुन भिजिट छ त्यो भिजिट हुन अझै 1.5 महिना लाग्छ मेरो विचारमा।
हो।
त्यो 1.5 महिनाभित्र यो सरकारलाई उसले तौलिसकेको हुन्छ भारतले। यसभित्र यो 1.5 महिनाभित्र भोलिदेखि यहाँ आफ्नो कन्ट्रोलमा राख्न सकेन, जनतालाई चित्त बुझाउन सकेन, जनताको पेट भर्न सकेन, जनताको व्यवहार चलाउन सहयोग गरेन भनेदेखि भारत जान्छ कि जाँदैन त्यो जनताले नै रोक्न बेर छैन।
जनताले किन रोक्ने?
यी विद्रोह हुन्छ नि, विद्रोह भएपछि त
आशा हुन्छ नि त, एउटा आशा भारत गएपछि सबै हाम्रो भोकमारी समाधान गरेर आउँछ कि भनेर आउँछ नि।
ए बाबा 1.5 महिना भाइ भोकै बस्न सक्छ? को बस्न सक्छ 1.5 महिना? 45 दिन हो।
नेपालमा त्यत्रो पहिला नाकाबन्दी हुँदा त खाएर बसेका मान्छे हो, नेपालीहरू सहन तयार छन् के?
त्यही त म हेर्दैछु नि, नाकाबन्दी भएको कति भयो? 12 वर्ष भयो। 12 वर्ष पहिलेको नेपालमा अहिलेको जस्तो खाद्यान्न उत्पन्नै नहुने त थिएन नि, र खुला सिमानाबाट आउँथ्यो।
हो।
यसपालि खुला सिमानामा लुट हुन्छ। लुट किन भनेदेखि यो लडाइँपछि, यो लडाइँ सँगसँगै दुनियाँभरि इरानले र इरानका कट्टरपन्थी जुन सङ्गठनहरू छन् तिनीहरूले हिंसा सुरु गर्छ, लुट सुरु गर्छ, अशान्ति गर्छ।
हो।
त्यहाँ ब्लकेड हुने बित्तिकै भाइले हेर्दै जानु, मुसलमानहरूले भारतमा दङ्गा सुरु गर्छ। त्यसैले भारत तयार छ यो 1.5 महिनाभित्र एउटा शान्तिपूर्वक तरिकाले त्यहाँ एउटा सल्युसन निक्लेन, समस्याको समाधान भएन र यो युद्ध शान्त भएन भने भारतले 1.5 महिनाभित्र पाकिस्तानमा एट्याक गर्छ। किनभनेदेखि त्यहाँबाट नै आउने हो उसलाई आतङ्कवादीहरू, त्यो बाटो नै बन्द गरिदिन्छ। स्थिति यस्तो खतरनाक छ। हामी यो अहिलेसम्म पुगेको थियो भन्दा भन्दै होइन, हामी गोर्खाली देश, वीर गोर्खाली देश भन्दा भन्दा माग्नेको देश भएका छौँ। अहिले पनि भाइहरू जस्तो अब तपाईँहरूलाई हामीले शासन जिम्मा दिएको छ, तपाईँहरूले सोच्नुपर्ने, यति सजिलोसँग यति हल्का रूपले लिनु हुँदैन।
हो।
अलिक दिनपछि मान्छेसँग तेल होला, गाडी चल्ला, तर गाडीमा चढ्ने पैसा हुँदैन मान्छेसँग। त्यस बेला के हुन्छ? जब मान्छेलाई के अरे चामलको गेडा गनी गनिकन भाग लगाएर अनि पकाउने दिन आउँछ नि, त्यो दिन सोच्नु।
त्यस्तो दिन आउँदैछ
आउँदैछ त नि। आज बेलुकादेखि तेल ठ्याप्पै बन्द हुन्छ, आज रातिदेखि।
भारतमा नि आउँदैन।
भारतमा पनि भारतले ल्याउँदाखेरि उसले अरू देशबाट ल्याएर आउँछ। अब रसियाबाट ल्याउनु पर्यो, भेनेजुलाबाट ल्याउनु पर्यो, अमेरिकाबाट ल्याउनु पर्यो, साउथ अफ्रिकाबाट ल्याएर आउनु पर्यो। अब बन्द हुँदाखेरि त साउदीहरूको पनि अगर तेल त्यहाँबाट ल्यान थाल्यो भनेदेखि त इरानीहरूले त त्यो ट्याङ्करलाई त उनीहरूले पनि त पड्काउँछ होला नि। लडाइँमा त एकहोरो मात्रै त पक्कै हुँदैन होला नि। अब झन् खतरनाक दिन आउँदैछ। अब कति दिन टिक्छ त्यो चाहिँ म भन्न सक्दिनँ। म चाहन्छु छिटो सिद्धियोस्, किनभने त्यहाँको मात्रै समस्या होइन, यो दुनियाँभरिको समस्या हो।
जे होस् त्यो अब त्यो हिजो जुन वार्ता हुन सकेन इरान र अमेरिका बिच, त्यसले चाहिँ अब के क्लियर भयो भने त्यो अस्तिको स्विच फायर क्यान्सल भइसक्यो।
क्यान्सल भइसक्यो
अब फेरि त्यो प्रयास सम्भव छैन।
होइन, मैले सम्भव होइन। लडाइँ सुरु भइसक्यो भने आज राति 7:45 बजे भारतीय टाइमको 7:30 बजे भनेपछि 7:45 बजेदेखि उसले त्यहाँ समुद्री नाका बन्द गरिदियो। कुनै पनि इरानी पोर्टमा, बन्दरगाहमा कुनै पनि जहाज गयो भने उडाइदिने भएको छ। कुरै सिद्धिगयो नि अब त। अब कसले रिस्क लिन्छ? इरानले रोक्दाखेरि त कोही जान सकेन। आजदेखि उसले त्यहाँ बिछाएको माइन भन्छन् क्या, तल पानी मुनि राखेको बम, त्यसलाई माइन भन्छ, त्यो साफ गर्दैछ।
कम।
भनेपछि त अब पक्का लडाइँ चाहिँ आजदेखि सुरु हुँदैछ, रातिदेखि पक्का लडाइँ चाहिँ। अस्तिसम्म आकाशी लडाइँ मात्रै थियो, अब समुद्री जमिन लडाइँ सुरु हुँदैछ।
यो अब लडाइँ गर्नु खोजेको चाहिँ अमेरिकाले फेरि एकचोटि तर्साएर डर देखाएर वार्तामा लिएर आएर फेरि वार्ता गराउनको लागि हो कि?
होइन, अब वार्ता भयो भनेदेखि ब्रिक्सले गर्यो भने गरायो अघि, अब यो सुरु भइसक्यो ब्रिक्सको।
यस्तो तरिकाले स्विच फायर गर्ने अनि फेरि नमान्ने अनि फेरि युद्ध गर्ने, यो तरिकाले त अमेरिका अब अल्झिँदैन यसमा।
होइन होइन, अमेरिका होइन, अरू देशलाई पनि वाक्क भइसक्यो। अमेरिकाको त कुरा छोड्नुहोस् न अघि। अहिले किन ब्रिक्सलाई जोड गरेको छ भने अघि पनि मैले भने नि, चाइना र रसियाले इरानलाई सपोर्ट गरेको छ। ब्रिक्सका मूल के अरे मेम्बर मध्येका यिनीहरू हुन्। अर्को हो भारत, अर्को हो ब्राजिल, अर्को हो साउथ अफ्रिका। भारत मात्रै यस्तो देश छ जसको सबैसँग सम्पर्क छ। जस्तो इजरायलसँग चाइनाको सम्पर्क छैन, रसियाको सम्पर्क छैन, साउदीसँग छैन, अघि भनेपछि एउटा इरान बाहेक अर्को छैन। त्यसकारण भारतलाई अगाडि सारेको छ। त्यो भएपछि अब चाइनालाई पनि आज रातिदेखि उसको पनि तेलको भाउ बढ्यो, उसको पनि बजारमा त्यही नै हुन्छ। जतिसुकै धनी भए पनि तेलले त धनी गरिब त भन्दैन नि, तेल नभइकन त बल्दैन नि त, हो कि होइन? त्यसलाई पनि अप्ठ्यारो छ। अब बल्ल चाइना र रसिया पनि आउँछ। यो लडाइँ सँगसँगै युक्रेनको पनि टुङ्गो लाग्छ एकैचोटि र नयाँ वर्ल्ड अर्डर आउँछ। त्यही नयाँ वर्ल्ड अर्डर कस्तो हुन्छ त्यो हेरेर नेपालसँग कस्तो सम्पर्क राख्नुपर्ने हो त्यस हिसाबले मात्रै अनि बालेन भारत जान्छ। त्यसको लागि भारत बालेन तयार छ कि छैन, छैन भनेदेखि त्यस बेलासम्म सरकार त्यो नयाँ वर्ल्ड अर्डरमा टिक्न मिल्न नसक्ने नेपालको शासन टिक्दैन। त्यो चाहिँ बुझ्नु भाइहरू।
अनि यो कुरा त बालेनले पनि त बुझेको होला नि, बालेनले पनि त।
त्यही त होइन, बुझेको छैन मैले भनेको छु र बुझेको छ र त पठाएको हो त्यहाँ, बुझेको होला भनेर हामीले पठाएको, नबुझेको भनेर हामीले पठाएकै होइन।
हो।
भाइहरू, यङ जेनेरेसनलाई किन शासन दिएको, शक्ति किन दिएको भनेदेखि तपाईँहरू अहिलेको दुनियाँको मान्छे हो, हामी जस्तो पुरानो सोचेर अहिले कुरा गर्ने मान्छे होइन नि। तपाईँहरूले त यसलाई भोगिराख्नु परेको छ। तपाईँ नै मोटरसाइकल चढ्नुहुन्छ, तपाईँ नै बजारमा किन्नुहुन्छ, मैले त तेल किन्नु परेको छैन, हो कि? मैले त खाना किन्नु परेको छ। मलाई त 10 ठाउँबाट आउँछ, मसँग भएन भने 10वटा साथी छन्, मलाई तिनीहरूले पनि पाल्छ। म त आफ्नो बाँकी जिन्दगी जसरी पनि टार्छु, तपाईँहरू सक्नुहुन्न। तपाईँहरूका अझै सन्तान आउनु बाँकी छ। भाइ त जेनजी नै हो, बिहै गरेका छैन, अझ बिहा गर्न बाँकी छ, परिवार ल्याउन बाँकी छ।
हो।
त्यस बेलाको नेपाल तपाईँहरूलाई एउटा समृद्ध नेपाल, शान्त नेपाल, स्थिर नेपाल चाहिएको छ। त्यो चाहिँ बालेनहरूले, यो सरकारले बुझोस् भनेर पो म बोलेको, म तर्साउन बोलेको होइन। हामी त राजनीति बुझाउने काम गर्छौँ, यो चिज छ है भनेर हामीहरूले आज 44 दिन भयो क्यारे लडाइँ सुरु भएको, हो कि होइन?
हो।
हामी त लडाइँ सुरु भएको दिनदेखि सायद हामी मात्रै होला च्यानलबाट सुरुदेखि अहिलेसम्म पनि यो समस्या पहिले सुल्झाउ अनि मात्रै अगाडि बढ भनेर भन्ने मान्छे हामी हो नि त, हो कि होइन? आज भारत गएर चाहिँ सबै सल्टिन्छ भनेर अघि भाइले जुन भनेको कुरा हो, त्यो चिज जब भारतै गएर सल्टिन्छ भने हामीले त 44 दिन पहिले सुशीलालाई कुरा गरेर भनेकै हो नि त।
हो।
आखिर त घुमिफिरी
होइन, जुन पाए बेलामा कुरा गर्दाखेरिमा अलि आत्तिएर कुरा गरेर त अलिकति हैसियत पनि हुन्छ नि देशको।
कस्तो आत्तिएको कुरा। तपाईँलाई ज्वरो नआइकन तपाईँलाई डक्टरका लान्छ कसैले? तपाईँ दबाई खान्छ? जुन दिन लडाइँ सुरु भयो, ज्वरो त सुरु भएको थियो नि, अनि त्यसको दबाई खोज्नु पर्दैन। अब कन्ट्रोलभन्दा बाहिर गयो भने के गर्छ?
कन्ट्रोलभन्दा बाहिर गयो भने के हुन्छ? सुरुदेखि आफू पनि इन्भल्भ हुनुपर्थ्यो नि। 44 दिनदेखि त्यहाँ हाम्रा भाइ बिना छन्, त्यहाँ कुनै डेलिगेसन गएको छ? हाम्रो कुनै टोली सरकारले पठाएको छ?
छैन।
अनि तिनीहरूलाई के सोचेको होला? यो नयाँ सरकार त हामीले यहाँबाट आफ्नो बाबुआमालाई फोन गरेर चाहिँ सरकार त ल्यायौँ, बाबुआमालाई तर्साएर भोट दिन लगायौँ, तर यो सरकार त त्यहाँ गइसकेपछि अन्धो र बहिरो हुँदो रहेछ भन्ने कुरा त पहिलेकालाई पनि त्यही भनेर हामीले फालेको, यिनीहरू पनि अन्धो र बहिरो रहेछन् या यो उज्यालो शक्तिको उज्यालोको अगाडि आँखा चाहिँ त्यो झिलमिलाएको जस्तो केही पनि नदेख्ने हुन्छ नि, होइन? सूर्यमा हेऱ्यो भने एकछिन बाहिर हेऱ्यो भने केही पनि देखिँदैन।
हो।
त्यस्तै भएको हो कि भनेर अब सोच्ने बेला भइसक्यो तपाईँहरूले।
अनि खाडीतिर भएको हाम्रो नेपालीहरूको सुरक्षा त उतैकै सरकारले गरिहाल्छ नि, किन चिन्ता गर्ने हामीले?
किन तिनीहरूको बाबुआमालाई यिनीहरूले पैसा पठाएको छ कि छैन? उनीहरूको सुरक्षा पो गर्ला। भोलि गएर उनीहरूकै आफ्नै सुरक्षा भएन भने कसले सुरक्षा गर्छ? एकछिनलाई भनौँ त्यहाँ मान्छे अब त्यहाँबाट चाहिँ निकाल्नु पर्यो। भोलि लडाइँ साँच्चै नै अब यो कसरी जान्छ, भोलि गएर जमिनी लडाइँ सुरु भयो भनेदेखि यो चाहिँ धार्मिक युद्ध बनाएको छ इरानले। जहाँ जहाँ मुसलमान छन् त्यहाँ त्यहाँ गैर मुसलमानलाई एट्याक गर्न थाल्यो भनेदेखि त अरू जाति र अरू धर्मवाला त हिँड्नै नपाउने भयो नि सडकमा, त्यस बेला के गर्छ होला? त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि तिनीहरूले पैसा पाएको छ कि छैन, तिनीहरूले तलब पाएको छ कि छैन? तिनीहरूले तलब नपाउँदाखेरि तिनीहरूको त्यहाँ एकजनाको तिनजना होला, यहाँ बाबुआमा होला, स्वास्नी होला, छोराछोरी होला, होइन भने युवा छ भने भाइ बहिना होला, तिनजनाभन्दा कम छैन।
हो।
20 लाखको तिनजना भने 60 लाखलाई त तिनीहरूले पालेको छ नि। तिनीहरूको के भएको रहेछ? त्यसको एउटा श्वेत पत्र, व्हाइट पेपर निकाल्नुपर्छ कि पर्दैन? अहिले यो सरकारले चाहिँ आफ्नो सम्पत्ति त निकाल्यो मन्त्री परिषदको, मलाई त्यसको इन्ट्रेस्ट छैन।
हो।
त्यसले के हुन्छ, भए पनि नभए पनि उनीहरूले राम्रो शासन गरे मलाई पुग्यो। यो तपाईँहरूको लागि टिआरपी होला, तपाईँहरूको च्यानलको लागि, तपाईँहरूको लागि एउटा सोध्ने प्रश्न होला, मेरो लागि यो कुनै प्रश्नै होइन। किन प्रश्न होइन? म त अहिले तपाईँको यहाँबाट बाहिर निस्किएर तपाईँले जब तेल हाल्नुहुन्छ, तेल पाउनु भएन भने तपाईँ अर्को ठाउँमा त तपाईँको व्यवसाय त रोकियो नि त, रोकियो कि रोकिएन?
हो।
भोलि मान्छेलाई आफ्नै ज्यानको चिन्ता भयो भने कसले हाम्रो युट्युब हेर्छ? कसैलाई फुर्सद हुन्छ? हुँदैन नि। यो चिज पो भने त तपाईँहरूले सोच्ने चिज के हो भने अहिले समयमै चनाखो हुनुपर्छ, समयमै प्रिकसन लिनुपर्छ, समयमै त्यसको समाधान खोज्नुपर्छ। जति ढिलो हुँदै गयो त्यति अप्ठ्यारो हुँदै जान्छ, त्यो मात्रै भनेको
अब त्यसो भएदेखि के बालेन सरकारले तपाईँले भने जस्तै भारतसँग तत्कालै कुरा गरिहाल्नुपर्छ त?
होइन। पहिले आफ्नो त एसेसमेन्ट गर्नु पर्यो
आफ्नो के गर्नु पर्यो? आफ्नो त छैन, भइहाल्छ त।
कि होइन? ए बाबा, उनीहरूको यो सम्पत्ति सम्पत्ति भन्दा अब तेलको हामीलाई के हुन्छ
अनि सम्पत्ति त गर्नुपर्ने नै हो, कति दिनभित्र गर्नुपर्छ, गरियो सकियो।
होइन? त्यो सुनौँ न, तपाईँ भात खान बस्दाखेरि तरकारी खान्छ, अचार खान्छ, भएन भने दाल भात र नुन मात्रै पनि खान्छ। मैले त त्यो परिवार देखेको छु मेरा खेती गर्ने बेलामा, ती थारूहरू होइन, मेरो खेतीवाला, उनीहरू भात हुन्थ्यो है, भातमा काँचो तोरीको तेल हाल्थे, नुन हाल्थे, एउटा खोर्सानी र के अरे प्याजले भात खाएको पनि देखेको छु मैले।
हो।
त्यस्तो त बनाउनु भएन नि हामीले। त्यो पो भनेको त तपाईँहरूले अहिलेदेखि नै अब हामी यो गर्दैछौँ यो गर्दैछौँ भन्नुपर्छ कि पर्दैन? आज अमेरिकाले त्यहाँ नाकाबन्दी गर्नुभन्दा पहिले नै उसले 12 घन्टा पहिले डिक्लेयर गर्यो। अब त्यहाँ जो जो जहाज छ त्यहाँ आधी बाटो पनि फर्किने भयो, कमसेकम उनीहरू लडाइँमा त परेनन्। सरकारको काम त्यो हो भनेको क्या। अब हामीहरूले यस्तो बन्दोबस्त गर्दैछौँ भन्न सक्नु पर्यो, कति दिन पर्खिनु पर्ने हो त्यो भन्नु पर्यो। हामीले भन्ने होइन क्या, त्यो भन्नको लागि सरकार बनाएको हो, त्यो गर्नको लागि सरकार बनाएको। हामी त एउटा वाच डग मात्रै हो, हामी त एउटा पाले एउटा तपाईँहरू जनतालाई सम्झाइदिने मात्रै हो। सरकारले गरेको छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, हामीलाई केही भन्नु छैन। हामीले भनेको कुरा चाहिँ लागू भएछ भन्छौँ, हामी त खुसी हुन्छौँ नि। तर तपाईँहरूले त्यो चिज पाउनु भएको छैन, त्यो तपाईँहरूलाई विश्वास छैन भने त्यो खोज्नुहोस् भनेको पो त हाम्रो काम त त्यो हो।
हिजो हाम्रो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो। मन्त्रीहरूको यो सम्पत्ति विवरण सार्वजनिक हुनु बित्तिकै सारा नेपाली जनताहरूको होस उड्यो। बाफ्रे, हाम्रा नेपाली नेताहरू, हाम्रो मन्त्रीहरू, प्रधानमन्त्रीहरू त कति धनी, यिनीहरूको त सुनै सुनको थुप्रो रहेछ घरमा पनि। सँगसँगै करोडौँको जग्गा जमिनदेखि अपार्टमेन्टदेखि ब्याङ्क ब्यालेन्स त्यसै गरी सेयर त्यसै गरी गर्दाखेरिमा त इतिहासकै सबैभन्दा धनी मन्त्रीमण्डल यसपालि हाम्रो नेपालको बनेछ। कसरी हेर्नुभयो तपाईँले यस्तो धनी, यत्रो सुनै सुनको थुप्रो भएको मन्त्रीहरूको यो अहिलेको सम्पत्तिलाई?
सबैभन्दा पहिले भाइ, अब आज सालको अन्तिम दिन हो क्यारे, होइन? अब पुरानो साललाई बिदाई गरेर नयाँ साल भोलिदेखि सुरु हुन्छ। नयाँ सालमा जनतालाई, नेपालीलाई सुख होस्, शान्ति होस्, राजनीतिक स्थिरता होस्, त्यसको कामना गरौँ सम्पूर्ण नेपालीलाई हाम्रो च्यानलबाट। अब हामीलाई हवाई चप्पल लाउने, लुगा पनि किन्न नसक्ने, जेलमा 14 वर्ष बस्ने नेताहरू हामीहरूले प्रधानमन्त्री मन्त्री बनाउँदाखेरि के हुँदो रहेछ हाल देखिहाल्यो नि त। कमसेकम अब त खाना लाउन पुग्ने मात्रै होइन, धनी हामीले पाएपछि अब चाहिँ घुस खाँदैनन् भनेर हामीले आशा गरौँ।
धनीले चाहिँ घुस खाँदैन?
अब त्यही सोच्नु पऱ्यो नि त, गरिबले त खाइहाल्यो। अब शेरबहादुरसँग केही थिएन भन्छ, ओलीसँग केही थिएन भन्छ, प्रचण्डसँग केही थिएन भन्छ, अहिले सबैसँग अथाह सम्पत्ति देखेर अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदैछन् यी भाइ बिनाहरूले, होइन?
हो।
अब यिनीहरूसँग सम्पत्ति छ, कमसेकम यिनीहरूलाई घर पाल्न, घर चलाउन, केटाकेटी पाल्न, छोराछोरीलाई पढाउन यिनीहरूलाई घुस खानु पर्दैन भनेर सोचौँ र यिनीहरूले घुस नखाउन्, त्यति चाहिँ हामी आशा गरौँ। यसले राम्रै गरेछ, के भयो त, हामीलाई गरिबै नेता चाहिन्छ भन्ने कुरा त होइन नि, मान्छेसँग सम्पत्ति त छ नि।
अहिले बनेको मन्त्रीमण्डलमा हिजो सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार सबैभन्दा धेरै धनी चाहिँ गृहमन्त्री सुदन गुरुङ जस्तो देखियो। उहाँको ब्याङ्कमा ब्यालेन्स क्यास चाहिँ खासै त्यति धेरै छैन, त्यही 20-25 लाख मात्रै रहेछ। तर उहाँको जुन सेयरको कुरा छ, सेयरको कुराले चाहिँ उहाँको होसै उडाउने। उहाँले 4 करोडभन्दा माथिको चाहिँ सेयर रहेछ उहाँको, र यो अहिलेको स्टक मार्केटमा 2 करोडभन्दा माथिको उहाँले लगानी गर्नुभएको रहेछ। त्यो सेयरको सङ्ख्या हेर्दाखेरि चाहिँ बाफ्रे, सुदन गुरुङसँग त्यत्रो सेयर, त्यत्रो पैसा, त्यत्रो सम्पत्ति चाहिँ कसरी आयो, त्यत्रो सुन भन्ने कुरा आइरहेछन् कि। सुदन गुरुङ केही वर्ष अगाडि सबैले देखेको एउटा डिजेमा गीत मिलाउने काम गर्थे। यो 8-10 वर्षको बिचमा सुदन गुरुङको यत्रो प्रगति कहाँबाट?
त ओलीहरूले कमायो भने यी भाइ बिनाले कमायो त कुन आश्चर्य।
ओलीहरू राज्य शक्तिमा थिए, भ्रष्टाचार गरेर कमाए, त्यो त आफ्नो ठाउँमा छ।
ए बाबा, त्यो भ्रष्टाचारको व्यवस्थामा जसले जसले तर मार्यो त्यसले त खायो नि।
तर मारे
यी सबै तर मार्ने रवि चाहिँ चलाख रहेछन्, बुद्धिमानी रहेछन्, पैसा हुने हुनेलाई चाहिँ पार्टीमा हालेका रहेछन्।
हो।
गरिब आयो भनेदेखि उसैले माग्ने भयो, अब धनी आयो भनेदेखि त पार्टीलाई दिने भयो, रविलाई दिने भयो। मान्छे चाहिँ चलाख रहेछन् रवि, यो चाहिँ मान्नुपर्छ।
यो त पहिलेदेखि नै थाहा भएकै कुरा हो नि। योभन्दा अघिल्लो चोटिमा जति पनि सांसद आएका थिए तिनीहरू सबै सम्पन्न सम्पन्न धनी धनी मात्रै थिए, कोही पनि गरिब थिएनन्। यसपालि पनि अब हेरेर मान्छे हेरेर कसले पैसा धेरै दिन सक्छ, को धेरै धनी छ, त्यसलाई नै टिकट दिएको जस्तो देखिएको थियो। त्यही अनुसारले एकचोटि विवादमा पनि आएको थियो, त्यो एउटा जुम्लातिरबाट उठेको ज्ञानेन्द्र साईसँग उठेको सांसदले धनीहरूले राजनीति गर्नुपर्छ, गरिबहरूले राजनीति गर्नु हुँदैन, गरिबहरूले राजनीति गर्यो भने भ्रष्टाचार गर्छ भन्नुहुन्थ्यो। साँच्चीकै त्यो अब यथार्थ हुन खोजेको हो त? गरिबहरूले राजनीति गर्यो भने भ्रष्टाचार गर्छ, धनीहरूले गर्यो भने चाहिँ भ्रष्टाचार गर्दैन।
अहिलेसम्म हामीले देखेको त्यही होइन, गरिब आए अनि केही नपाएपछि खानापट्टि लागे, देशै लुटे, देशै बेचे। अब हामी यो आशा गरौँ कि यी धनी छन्, हुने खाने छन्, छानी छानी ल्याएका छन्, अब त्यसैले पनि यत्रो खर्च गरेछन् कि नभए पैसा कहाँबाट आयो भनेर हामी सोच्दै थियौँ। यसमा चाहिँ रविले चाहिँ बुद्धि पुऱ्याएकै हुन्। यी नयाँ भाइ बहिनीहरू जो आएका छन् यी स्वतन्त्र पार्टीले अब बुद्धि पुऱ्याएकै हुन्।
हुन त उनीहरूले यसरी सम्पत्ति विवरण दिइसकेपछि सायद उनीहरूसँग स्रोत पनि त होला नि।
तर अब त्यो त पछि त्यसको चाहिँ जाँचबुझ होला, हिजै त निक्लेको छ। यो अरू क्रिटिसाइज गर्ने काम चाहिँ अरूलाई दिउँ। हामी चाहिँ अब नयाँ वर्षमा चाहिँ यो देशले अहिले भोगेको महँगीको मार, बेरोजगारीको मार, यो लडाइँको खाडी युद्धको मार, त्यसबाट यो सरकारले हामीलाई निकालोस् भनेर हामी त्यो आशा गरौँ।
जस्तो अब तपाईँले हिजो त्यो सम्पत्ति विवरण सार्वजनिक भएको देख्नुभयो, तपाईँलाई के लाग्यो? जति पनि सम्पत्तिहरू वास्तविक नै हुन्, यति नै हो यिनीहरूको सम्पत्ति कि योभन्दा धेरै होला नि, यति लुकाएर मात्रै यति देखाएका होलान् जस्तो देखिन्छ?
त्यो त भाइहरूको काम हो नि, म त्यतापट्टि सोच्दै सोच्दिनँ। म त अब यी भाइहरूले राम्रो काम गर्छन् कि गर्दैनन् भोलिदेखि, अहिले भनौँ न यो सरकार भएको 14-15 दिन त भयो क्यारे होइन, 13 गते भएको हो, आज कति गते भयो?
आज 30 गते।
आज 30 गते त 17 दिन त 18 दिन त भएछ नि त। 18 दिनमा यिनीहरूले मार्केट कन्ट्रोल गर्न सकेका छैन, खोजेकै छैन, सकेको त कुरै छोड्नु, यिनीहरूले प्रयासै गरेका छैन होइन। शान्ति सुरक्षा कायम गर्नको लागि पनि खास त्यस्तो केही देखिएको छैन। 20 लाख जो त्यहाँ अड्केका छन् हाम्रा भाइ बहिनीहरू खाडी देशमा, त्यस विषयमा केही सोचेकै छैन। खाडी युद्ध आज बेलुकादेखि, आज राति 7:45 बजेदेखि झन् भयङ्कर हुँदैछ। अमेरिकाले आज डिक्लेयर गरिसक्यो, उसले त्यो हर्मोजको जलमार्ग उसले अब बन्द गरिदियो।
हो।
यसले के भयो भनेदेखि इरानलाई चारतिरबाट उसले घेराबन्दी गर्यो। अब इरानले तेल लान नपाउने भयो, तेल लान नपाउने भयो भएपछि त, पठाउन नपाएपछि त उसलाई लडाइँ गर्न खर्च नहुने भयो, हो कि होइन? त्यसको तेल चाहिँ सबै चाइनाले लगाएको थियो। चाइना नै यो शान्ति वार्ता भाँड्नेमा भनेर ट्रम्पले हिजै भनिसकेका छ, हो कि होइन? अब इरानभित्र भएको चाइनाको जति पनि त्यहाँ लगानी छ त्यो ध्वस्त पार्छ। अब बिआरआईबाट त्यहाँ उसले आफ्नो प्रभाव जमाउन खोजेको थियो, त्यो ध्वस्त पार्छ अब उसले। अब एक दुई दिनमा अब तेल चाइना जान बन्द हुन्छ, अब चाइनामा पनि तेलको हाहाकार हुन्छ। उसले जमिन मार्गबाट चाइनालाई केही चिज लान दिँदैन। उसले जलमार्ग बन्द गरेपछि अब उसका गोला बारुद कि त आकाशबाट आउनु पर्यो, जमिनबाट पनि आउन बन्द गर्छ। आकाश पनि बन्द गरेपछि एक प्रकारको चोक गरिदिन्छ, घाँटी निचरिदिन्छ इरानको।
नाकाबन्दी।
आजदेखि त्यो हुँदैछ। अब तेलको भाउ झन् बढ्छ, अब महँगाई झन् बढ्छ। यो चिजको लागि यो सरकार तयार छ कि छैन? नयाँ वर्ष झन् ठुलो च्यालेन्ज लिएर आउँदैछ, झन् ठुलो हामीलाई चाहिँ समस्या लिएर आउँदैछ। हामी यस्तो यो फोकटिया कुरामा कोसँग कति सम्पत्ति छ त्यतापट्टि नगएर अब गरिबले कसरी खान पाउँछ, ती 20 लाख नेपालीहरूको लागि के सोचेको छ यो सरकारले? अहिलेसम्म भारतसँग अफिसियल कुरा गरेको छैन।
छैन।
केही नभए पनि कम्तीमा पनि भारतीय राजदूतलाई बोलाएर हाम्रा भएका भारतसँगको पेट्रोल, डिजल, खाना पकाउने ग्यास, त्यसको चाहिँ हामीले चाहिँ बन्दोबस्त गर्नुपर्ने हो, तुरुन्तै गर्नुपर्छ। यस्ता यस्ता सिरियस चिज छन्। भोलिदेखि हाम्रो भान्सामा आगो नबल्ला,
अब भारत भ्रमण जाने कुरा गर्दैछन् बालेन शाहले, सायद भारत भ्रमणै गएर भन्छु भनेर बसिआयो कि?
त्यस बेलासम्म ढिलो हुन्छ। भारत भ्रमण मेरो विचारमा 1.5 महिनाभन्दा पहिले हुँदैन। यो खाडी लडाइँको अन्त नभइकन, टुङ्गो नलागिकन बालेनको भारत भ्रमण हुन्छ जस्तो मलाई किन लाग्दैन भनेदेखि यो खाडी उसमा युद्ध अन्त गराउनको लागि अब ब्रिक्सलाई अगाडि सार्छ सबैले। युरोपले पनि करिब करिब आह्वान गरिसकेका छ। ब्रिक्स भनेपछि चाइना, भारत, रसिया यो भयो, ब्राजिल भयो, ल्याटिन अमेरिकाबाट, अफ्रिकाबाट ऊ भयो, के अरे साउथ अफ्रिका भयो, अनि इजिप्ट पनि अहिले मेम्बर भएको छ, इरान पनि मेम्बर छ। अब त्यहाँको शान्ति कायम गर्नको लागि ब्रिक्स अगाडि बढ्छ। त्यसको नेतृत्व मान्छेलाई मन परे पनि नपरे पनि त्यसको नेतृत्व भारतले लिन्छ। किन लिन्छ भनेदेखि अहिले इरानलाई अमेरिकासँग भिड्नको लागि रसिया र चाइनाले साथ दिएको छ। त्यसैले आज बेलुकादेखि या भोलि बिहानदेखि चाइनाको तेल बन्द हुन्छ र चाइनाको जे जति त्यहाँ इन्भेस्टमेन्ट छ, लगानी छ, त्यो सबै ध्वस्त गरिदिन्छ। त्यहाँ 500 अरब डलरको छ लगानी चाइनाको।
यो दुई तिन दिन यो के अरे युद्ध स्विच फायर जस्तो बहाना बनाएर चाइनाले हतियार पठाइसक्यो भन्छ नि त इरानमा।
त्यो पड्काउनै भ्याउँदैन, पड्काउनै भ्याउँदैन।
भ्याउँदैन?
अघि अब त्यो अवस्थामा पुगेको छ, झन् खतरनाक हुँदैछ। हामीले अहिलेको समस्या महँगी हो, अभाव हो, जनतालाई शान्ति सुरक्षा हो, किनभने अब यहाँ लुटमार सुरु हुन्छ। अब फेरि अस्ति सुदन भाइले कन्ट्रोल गर्न खोजेका थिए, अब कति गर्न सक्छन् कति गर्न सक्दैनन्। लुटमार भएन भने भोको पेट सडकमा आउँछ, त्यो बहुत खतरनाक हुन्छ। किनभने कण कणमै भगवान भन्छ क्या, तर खाली पेटमा शैतान हुन्छ। अब मान्छे त्यो सोच्न थालेको छ। अब अस्तिको जोस उमङ्ग सबै सेलाइसक्यो। अस्तिसम्म हामी हा हो, अब नयाँ चेन्ज आयो, अब शान्ति आयो, अब सुव्यवस्था आयो भनेको छ। सुव्यवस्थाले मात्रै खान दिँदैन नि, खानको लागि त चामल दाल भात तरकारी नै चाहिन्छ होला नि। त्यतापट्टि सरकारको ध्यान गएको छैन। त्यसकारण हामीले आफ्नो कार्यक्रममा 6 हप्ताको टाइम दिएको थियो। 6 हप्तामा 2 हप्ता गएको छ अहिले, या 3 हप्ता गएको छ। अब यो 3 हप्ता 4 हप्ता एकदम क्रुसियल छ, एकदम हामीहरूले त्यसलाई चाहिँ धैर्यपूर्वक हेर्नुपर्छ र यसमा ध्यान दिएर यसका के के इफेक्ट हुन्छ भने एक एक छिनमा इफेक्ट चेन्ज हुन्छ। अब
ढुक्क ढुक्क छन् हाम्रो देशका प्रधानमन्त्रीहरू, भारतले जसरी पनि ल्याइहाल्छ, भारतमा आएपछि हाम्रो नेपालमा त आइहाल्छ नि भन्ने तरिकाले ढुक्क छन् नि त, किन चिन्ता गर्नुपर्ने?
तर हामीले त्यो सिस्टमलाई कसरी झन् बलियो बनाउनु पर्यो, दह्रो बनाउनु पर्यो कि परेन? भोलि भारतमै पुगेन भने यहाँ के गर्छ? हाम्रो हक त माग्न त जानु पर्यो कि परेन? भाइलाई घरमा सामान मौकामा रासन पठाउँछ महिना महिनामा, या जे चाहिन्छ फोन गरेर मगाउँछु। मलाई सिद्धियो भन्ने कुरा दोकानले थाहा नपाइकन मेरो रासन दोकानले पठाउँछ त, मैले भन्नु त पर्यो नि त।
तपाईँले यो भनिरहेको कुराहरू हाम्रो अहिले नेपालको कुनै पनि सांसदहरूले उठाएको सुनिँदैन। जस्तो महँगी बढ्यो, तेलको भाउ बढ्यो, त्यस कारणले जोर बिजोर प्रणाली अपनाउनेदेखि गाडीलाई बिदा गर्ने योसम्म गरिरहेका छन् सरकारले तयारी। प्रतिपक्षमा भएको सांसदहरूले नि यो कुराहरू उठाएको छैन। हर्क साम्पाङ प्रतिपक्षमा हुनुहुन्छ तर उहाँले यो कुरालाई चासो दिनुभएको छैन। सायद यो उहाँहरूको त्यो महत्त्वभित्र नपरेर हो कि केही होइन भनेर हो कि नबुझेर हो कि किन यो कुरा कसैले नउठाएको? जस्तो हर्क साम्पाङले पनि अब यो कुराहरू आइराख्दाखेरिमा हिजो बालेन भ्रमण भारत भ्रमण जाने कुरा सुनिसकेपछि बालेनजी भारत भ्रमणमा जाने भन्ने कुरा सुनेको छु। भारत भ्रमण जाँदाखेरिमा सीमा स्वराज के अरे समस्या चाहिँ समाधान गरेर आउनु, लिपुलेको बारेमा हाम्रो स्पष्ट कुरा राखेर आउनु भन्ने सुझाव दिनुभयो। तर यो तपाईँले भने जस्तो यो महँगीदेखि यो खाडी मुलुकको युद्धको कुरा गर्नु भएन। यसको अर्थ के हो? नेपालको नेताहरूलाई यसको ज्ञान छैन कि महत्त्वमा परेन यो कुरो?
अब त्यो त म भन्न सक्दिनँ, तर यिनीहरूले नउठाएको हुनाले हामीले उठाउनु परेको। यिनीहरूले उठाइदिएको भए हामी उठाउँदै उठाउँदैनौँ नि। भाइले अझ बुझ्नु भएको छैन। तपाईँहरू जोर बिजोर गर्नुहोला, 2 दिन छुट्टी राख्नुहोला, तर त्यो किसानले लगाएको तरकारी त्यो समयमा बजारमा पुगेन भने त्यो त सड्यो नि। त्यो किन्ने पैसा जनतामा छैन, ग्राहकमा छैन, उत्पादन गर्छ त्यसलाई असर पार्छ, त्यसले के खान्छ?
हेर्दाखेरि सजिलो छ, हामीले तेल चाहिँ बचायौँ। तेल बचाउँदाखेरि के के नोक्सान भयो त? तपाईँको खेतीको सामान आएन बजारमा, त्यो त्यहीँ सड्ने हो। त्यस्तो सुनेको छ कि छैन पहिले? ग्राहक नभएर दुध फालेका छन्, टमाटर फालेका छन्, देखेको छ कि छैन?
हो, किन हो, गोलभेडा फालेका छन्।
त्यो अवस्था आयो भने त्यसको असर बेग्लै हुन्छ क्या,
यो तेलको असरभन्दा ठुलो असर त्यो हुन्छ।
ठुलो असर त्यो हो नि त। मैले अस्ति पनि एउटा उदाहरण दिने गरेको थिएँ केराको। मैले केरा नखाए म मर्दिनँ नि, हो कि होइन?
हो,
तर त्यो केरा बेच्न पाएन भने लाखौँ किसान चाहिँ मऱ्यो कि मरेन?
बेच्न पाएन भने चाहिँ हो।
त्यो पो हेर्नुपर्छ। हामीले त के ला तेल बचाइदियौँ, हामीले खर्च बचाइदियौँ, तर त्यो किसानको पेटमा त अन्न त गएन। त्यो असर छ। त्यो चाहिँ कसैको दिमागमा नआएको हुनाले उठाएको कारण यो हो।